हेर्नु न यार, बवाल पानी पर्छ आज पनि। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog है। अनि त्यसपछि आज पनि अब राइडतिर निस्केको छु होइन। आज चाहिँ फेरि बिजोग तरिकाले निस्केको छु। किन थाहा छ? किन भन्दाखेरि केटाहरूलाई ओ बाटो त के हो, किन भन्दाखेरि होइन, तपाईँहरूको कस्तो भयो भन्दाखेरि म अहिले के अरे सोसियल मिडियातिर एक्टिभ छु है, तपाईँहरूलाई थाहा छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि 10 थरीको मान्छेहरू भेटिन्छ नि होइन। अनि त्यसपछि के अरे फेसबुकको कुरा गर्दैछौँ, फेसबुकमा चाहिँ तपाईँहरूको अलिकति टक्सिक मान्छेहरू भेटिँदो रहेछ है। यो कुरा नि मैले थाहा पाएँ। अनि त्यसपछि यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि मेरो एउटा भिडियो थियो क्या तपाईँको त्यो के अरे बहिनीहरूसँगको। अनि त्यसपछि त्यो भिडियोमा चाहिँ मैले त्यो नानीहरूलाई के अरे खोइ के अरे बच्चा भने भनेर कुरा आयो है। अनि त्यसपछि अर्को भिडियो थियो, त्यही भिडियो हो, तर अब हाम्रो फेरि सर्ट्स, यो सर्ट्सबाट आउने मान्छेहरू मलाई त्यही भएर खासै उनी लाग्दैन। जस पहिला आनन्दले लाइफस्टाइल हेरोस्, अनि त्यसपछि बुझोस् न होइन। अनि अर्को भिडियो छ तपाईँको, त्यसमा चाहिँ एउटा ब्लाइन्ड मान्छे हुनुहुन्छ है। ब्लाइन्ड मान्छेको चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि के अरे वर्क हार्ड गर्नु, अनि त्यसपछि जे होस् राम्रोसँग काम गर्नु, त्यही मात्र भनेको थिएँ क्या मैले। कस्तो तरिकाले भने यार मैले। ल दाइ आइपुगेँ। खोइ कहाँनिर हुनुहुन्छ? ए ल केटा, हाम्रो प्यासेन्जर पनि भेट्यो। म अहिले एकछिन कुरा गर्छु ल त्यो विषयमा। हात बस्दा हुन्छ यार, हुन्छ।
फुमुजी हौ आउगला फुमुजी जमजना न घरका।
भयो,
हजुर
पानी परेको थियो क्या हो?
हजुर दाइ, पानी बिहान थोरै थोरै परेको थियो, अहिले चाहिँ छैन।
पानी परेको थियो क्या हो र? कता घरतिर कि?
हजुर होइन दाइ, यतिकै जानु लाग्यो।
घरतिर कि? ए यत्तिकै डुल्दिएको?
डुल्यो होइन, त्यहाँ साथीहरू छ अनि त्यहाँ गेम खेल्न।
अँ ल केटा, कुरा चाहिँ के आएको थियो भन्दाखेरि हाम्रो प्यासेन्जर पनि पछाडि हुनुहुन्छ होइन, त्यही भएर म तपाईँहरूलाई मेरै वेमा भन्छु भन्न चाहिँ, तर ब्रदरले के सोच्लान् भन्ने कुरा हुन्छ फेरि, के जेसुकै सोचौँ होइन। कुरा चाहिँ के आएको थियो भन्दाखेरि तपाईँहरूको त्यो फेसबुक हो क्या, फेसबुकमा टक्सिक मान्छेहरू हुन्छन्, मलाई पहिल्यै थाहा थियो है। अनि त्यसपछि अब त्यो एउटा त्यो सर्ट्स भिडियो हेर्ने ह्यान त्यान गर्ने, अनि त्यसपछि जे पायो त्यही भन्ने चाहिँ अलि अब पच्दैन नि त होइन। म जहिले पनि अब राम्रो भिडियोहरू मात्र सेयर गरिरहेको हुन्छु, उ गरिरहेको हुन्छु नि त। अनि त्यस्तो मान्छेहरूलाई कसरी ह्यान्डल गर्नुपर्छ नि मलाई थाहा छ। त्यही भएर हल्का अब मेरो लोयल मान्छेहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ क्या, त्यही मात्रै हो। त्यही भएर यो कुरा भन्दा मैले ओ चु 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 कस्तो चिसो भएको रहेछ है मौसम त, आमा। ए अघि हतार हतारमा कहाँ जान आँटेको नि भन्नै बिर्सिरहेको मैले। हामी अहिले कहाँको लोकेसन हाले यो? 11 डायमन्डको कपन हो?
हजुर
ए कपन रहेछ ल। अहिले के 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 कुरामा लस्याङ फस्याङ गरियो क्या केटा, त्यही भएर त्यो कुरा गर्छु म अहिले एकछिनमा।
I'm on my last straw. I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough.
अस्ति यहाँ झन्डै मैले कुकुर उडाइदिएको यार।
I can't run your place in this
यतातिर लास्ट धेरै एक्सिडेन्ट भयो।
अँ
faulty
अझै यो एउटा बस छ क्या, यो माथि बासुकी भन्ने कम्पनी के नामको बस रहेछ।
And all the words you speak mean
अँ
अस्ति भर्खर त्यो बसले यहाँ मान्छे पनि मारेको
nothing more to me.
ए
है।
'Cause I'd start
कुदाउँदा नि त यार साइकल
कुरा मेरोमा चाहिँ के भएको थियो भन्दाखेरि त्यो कुकुर स्पिड कुदेर आयो क्या,
over now.
हजुर हजुर
पानी परिरहेको थियो अलिअलि, राति हुन आँटेको थियो, अनि कालो कुकुर नजिक आएपछि मात्रै देखिदिरहेको क्या।
हजुर, यता धेरै एक्सिडेन्ट हुन्छ क्या, यो रोडै त्यस्तो छ।
अँ भने अनि त्यसपछि अब त्यो त छुटिसक्यो होइन। अनि मान्छेहरूले के अरे भाइरल भएर अनि त्यसपछि म अगाडि यसरी नै हिँडिरहेको छु, हामी दुईजना यसरी हिँडिरहेको छ अरे होइन। त्यो भिडियो हाल्दै अब हामीलाई उडाइदिन्थ्यो होला नि त होइन। धेरै कुराहरू भ्लगिङमा नभनेकै राम्रो हुन्छ क्या, राम्रो कुराहरू मात्रै देखाइदिने हो क्या, भनिदिने हो भने चाहिँ।
हजुर
दादा फेरि र कुरा गर्छ होइन।
तर मान्छेहरूले मन पराउने चाहिँ नराम्रो नै हो,
यस हाम्रो ब्रदरले चाहिँ ठ्याक्कै बुझ्नुभयो ल।
केही नराम्रो हुनुपर्छ न अघि फेरि।
अब
लाइकभन्दा कमेन्ट बेसी आउँछ भनेर।
अस्ति त्यो के अरे एकजना ब्रदर हुनुहुन्छ नि, कस्तो झगडा पऱ्यो नि उहाँको होइन, तर उहाँ चुहो लाएर अब त्यो जस बस्नुभयो नि।
हजुर हजुर
अब उसलाई पनि कसैले चाहिँ फेरि के अरे कस्तो नामर्द छक्का ह्यान त्यानको कुरा त्यो भिडियो हेरेको तिमीले है?
हजुर हेरेको छु दाइ।
अनि
तर त्यो चाहिँ मलाई कस्तो लाग्यो भन्नु नि त, मेरो विचारमा चाहिँ होइन, ठ्याक्कै मेरो विचारमा चाहिँ त्यो केटाहरूको हुन चाहिँ त्यो केटाहरूले पनि त अलिकति थर्काउने नै भएर भनेर गएको हो होइन, फर्केर त जाने मैले हेरेको छु।
तपाईँले त्यो भिडियो हेर्नु भएको थियो? ल कस्तो भाइरल भएर रहेछ यार त्यो भिडियो त। अनि
त्यो त जताततै छ नि होइन, तर उनीहरूले चाहिँ के भयो, त्यो अर्को मान्छे चाहिँ हल्का त्यो जिम सिम गर्छ कि के हो, मलाई त्यस्तो लाग्यो त होइन। ज्यान हेर्दै जिम गर्ने मान्छेको त्यस्तै हुन्छ नि त।
त्यो कुट्ने मान्छे।
त्यो कुट्ने मान्छे जिम सिम गर्ने छ हल्का, अनि उनीहरूलाई चाहिँ बिचरा उनीहरू हल्का सानो सानो भएपछि अब त्यो गर्न सकेन क्या, उनीहरूले सिधै हात हाल्न सकेन, सहन सक्यो, सहेर बस्यो क्या। त्यो दुईजनै उताबाट छिर्छ त, यो अगाडिबाट छिराउनु, त्यो दुईजनै मिलायो भने सक्न चाहिँ सक्दैन थियो, सिधै कुरा होइन, सक्दैन थियो।
ओहो बाटो बन्द रहेछ त यार यताबाट। हजुर।
उनीहरू चुप बस्यो, थोरै थोरै कुटा खायो, त्यो ठुलो भयो क्या। अरूहरूले नामर्द भन्छ, त्यो मुला साइको त्यो बच्चाहरू हो क्या दाइ, बुझ्ने मान्छेले भन्दैन नि, त्यो फुच्चीहरू मुलामा बढी बढी बेसी कुरा गर्नेहरूले हो क्या त्यो नामर्द भन्ने चाहिँ।
है। अब
उनीहरूलाई पऱ्यो भने त झन्।
फेरि तपाईँको यो के अरे कन्टेन्टको हिसाबले होइन, तपाईँले भन्नु पनि नराम्रो चल्छ भनेर हो, चल्ने पनि फेरि त्यस्तै चलिरहेछ नि त, त्यो त फेरि पब्लिकको हातमा पनि हो नि त होइन, त्यस्तो
हो हजुर हजुर, सोसाइटी समाजै त्यस्तो भनौँ
त्यस्तो भइसक्यो त अब के भन्नु त। अनि जुन चाहिँ अब भिडियोमा त्यो त्यस्तो हुन्छ मान्छेहरूलाई त्यही भिडियोमा उहाँ ओहो बाटो बन्द छ नि त यार, यताबाट जान्छ जस्तो, हामी त जे गरे नि यतैबाट निस्किने हो होइन।
हाम्रो समाजै त्यस्तै हो।
तर यो बाटो बनाउनै पर्ने थियो नि थाहा छ, कतिलाई थाहा छैन भने चाहिँ यो के अरे अरब ब्याङ्कबाट के अरे उता कपन जाने बाटो होइन यो।
हजुर हजुर,
कुरा गर्दा गर्दै लोकेसनमा आइपुग्यो अवस्था।
त्यहाँ
ओ my God, के हो खत्रै।
कति आएको रहेछ त?
157। यहाँकोले नि के अरे बेला बेलामा त खतरा पैसा बढाइदिने।
57 भन्नुभएन?
157।
ए के हाम भन्छ ए रुक्ने
तिम्रो म के अरे उ नै लगिन्छ होइन, आइडी नै।
यो घरमा बुढीले नि यही चलेर हुन्छ कि घरि त घरि यता पालो पालो एउटा त्यो के अरे पठाउमा कि कति कति उठ्या हुँदैन, 3 रुपियाँ 3 रुपियाँ पैसा छिटो रिटर्न माग्छ भने त कस्तो चाहिँ साइको मान्छे होला, रिटर्न मागिरहेको हुन्छ क्या एउटा चाहिँ।
ए 3 रुपियाँ नि रिटर्न माग्ने। ए त्यस्तै हो।
त्यो भिडियो हेरेर मलाई सुरुदेखि लास्टमा यति धेरै हाँस्यो।
हुन्छ हस्।
दिन्छ भने राइडरले पनि दिन्छ होइन, नदिने होइन, दिन्छ।
दिन्छ।
कति रुपियाँ जति खै के दिन्छ, ए त्यो लिने पैसा निकालेर दिँदो रहेछ क्या, फेरि कति पुगेन भनेर फेरि माग्छ क्या।
रातो बाइक थियो क्या?
खै त्यो गाउँतिर रहेछ कि, पुरै गाउँतिर जस्तो छ होइन भ्याली। अब छ ल ल हुन्छ।
ए ल म लाग्छु ल। हस् ल केटा हो, यो राइड पनि कम्प्लिट भयो हाम्रो। ल केटा हो साँच्चै अघिको कुरा गरिदिउँ है अब चट्ट लाएर। अघि ए राइड आयो फेरि फेरि फर्केर आउनुपर्छ। 100 भयो क्या, राइड 100 भयो यार। म एकैछिन ल कस्तो केटा अर्को राइडमा चल्दिउँ। अर्को राइड चाहिँ तपाईँहरूको हाम्रो उता द्वारिका होटलको आएको छ है। मैले अघि तपाईँहरूलाई अब यसो गफहरू हान्दै थिएँ कि अघि यस्तो भएको थियो क्या, म अब तपाईँहरूलाई म सिधै भन्दैछु मेरो कुराहरू चाहिँ, म कहिले पनि टक्सिक कन्टेन्टहरू अनि त्यसपछि कहिले पनि टक्सिक कुराहरू गर्दिनँ, रियल कुराहरू चाहिँ गर्छु है फेरि। अनि त्यसपछि के भयो भन्दाखेरि तपाईँहरूको म सोसियल मिडियामा एक्टिभ छु, अनि त्यसपछि यो फेसबुकमा चाहिँ धेरै टक्सिक मान्छेहरू हुन्छन् भन्ने मलाई अगाडि नै थाहा थियो। सबै भएन है, म पनि छु त्यो छुट्टै कुरा होइन, तर फेरि लिमिट हुन्छ नि त। अनि के अरे हल्का अब त्यो कमेन्टहरू ह्यानत्यानहरू मलाई त्यस्तो मन पर्दैन क्या भन्ने नै हो भने। म होइन स्विट भिडियो अनि त्यसपछि स्विट ऊ कुराहरू गरेर हुन्छु, त्यही भएर मलाई त्यस्तै कमेन्टहरू चाहिन्छ, त्यस्तै भिडियोहरू के अरे ऊहरू चाहिन्छ मान्छेहरू है, अडियन्सहरू। अब मेरो स्विट मान्छेहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि कहिलेकाहीँ अब उनीहरूलाई कमेन्ट दिने चक्करमा हल्का यसो अलि ठुलो कुराहरू सबैलाई राम्रो कुराहरू पच्दैन नि त है, सबैलाई राम्रो कुराहरू पच्दैन। अनि त्यही भएर म डाइरेक्ट चाहिँ होइन, इन्डाइरेक्ट चाहिँ अब के अरे जे होस् उहाँहरूसँग कुरा गरिरहेको हुन्छु होइन। अब त्यो बेलामा कहिलेकाहीँ मुड अफ भइदिएर यसो केही बोल्यो भने चाहिँ माइन्ड नगर्नु होला, किन भन्दाखेरि जस्तो मान्छे हो त्यस्तै ट्रिट गर्नुपर्छ क्या। मेरो चाहिँ मोटिभ त्यही हो है, योभन्दा बढी बोल्दिनँ। अनि त्यसपछि अहिले लोकेसनमा जाँदैछु। राम्रो मान्छेलाई राम्रै ट्रिट गर्ने हो होइन, नराम्रो मान्छेलाई नराम्रै ट्रिट गर्ने हो क्या। सबैले त्यही गर्नु, म मात्र होइन। के गर्ने यार, हिलोले बाइक ढुट्टो भएको छ अब त, थैट है। हिलोले बाइक ढुट्टो भएको छ भने, हिलोले बाइक ढुट्टो भएको छ क्या दुइटैको। कता राइड, कता आएको छ राइड? अँ ए हुन्छ, मेरो राइड आइसक्यो, म जान्छु ल। अय्या, दाइको नि बाइक ढुट्टो भएको रहेछ, मेरो नि बाइक ढुट्टो भएको थियो क्या। ओ my God. ल यताबाट रहेछ, पानी पर्न आँटिरहेछ केटा हो, केटा हो, केटा हो। ल यतै पो आउनुभयो त, के हो यहीँ छ कि क्या लोकेसन? यहीँ छ कि? ल हो यहीँ रहेछ त, दुइटा बुक हो क्या? ओहो दाइ र म त जाने सँगै भयो क्या। अब द्वारिका होटल हो। ल के दुइटा बुक छ क्या? एउटा मान्छेले दुइटा बुक गरे जस्तो यार, तर होइन होला। अँ दाइ हल्का भ्लग पनि गर्छु नि। के अरे बाइक मेरो नि यस्तै भएको छ भने हेत्तेरिका माया। हजुर मेरो माया लाग्ने भएपछि अब टायर त तपाईँको पानी पर्ने सिजनमा चेन्ज गर्नुपर्छ दाइ। कति राइड हान्नुभयो? ए 14को। हेलो हजुर, म लोकेसनमा आइपुगेको थिएँ। हजुरले दुइटा बाइक बुक गर्नुभएको हो? दुइटा बाइक बुक गर्नुभएको हो? बसौँ ल दिदी। कस्तो है मान्छेहरू बिजोग हानिदिन्छन् भने। स्कुटी थियो तपाईँको चाहिँ? ए कहिले भएको यो? कस्तो यार भयो। ल यार केटा, हाम्रो दाइसँग त कस्तो नराम्रो भएको रहेछ यार।
कहाँ हिँडेको फेरि?
बाइकले हानेर भागिदिएको रे क्या, अब त्यो हातै त्यस्तो भएछ। ए हाम्रो दाइको कस्तो भएछ है? हजुरको छोरा हो कि
हड्डी भाँचेको नि, फुटेको थियो।
हजुरको आफन्त हो कि?
भाइ हो।
ए थैत्तेरिका।
कस्तो पानी परेको है?
हजुर पानी त पर्यो। ल केटा पानी परिरहेछ, अब एकछिन भेट्छु म।
पानी भर्खर चुनाव भएको हो नि त,
अनि सबैजना नेता त कहाँबाट हुनु र?
नेता भएर नि सबैजना राइडर हुनु छोड्यो भनेर नि।
ए होइन नि, हाम्रो केटाहरू अहिले सुतिरहेको छन् पानी परेर मस्तले। के कसो केटाहरू?
पानी परेको बेला कोही निस्किँदैन नि त।
अँ दिदी होइन, निस्किन त निस्किन्छन् तर सबैको टाइमिङमा निस्किन्छन् क्या। तपाईँको कोही बिहान निस्किन्छन्, कोही बेलुका निस्किन्छन्। केटाहरूको छुट्टा छुट्टै दुनियाँ हुन्छ। हामी चाहिँ अहिले निस्किया छौँ। ओहो खोला त सानै रहेछ है।
छैन भाइ, पानी परेकै छैन।
मौसम हेर्नु न केटा हो है तेरी।
आउँदैछ।
यो मौसम अनुसार जस्तो पानी पनि डुर्र पर्नु नि होइन, के गर्नु पर्दैन डुर्र अरे फेरि।
अनि त पर्दैन, खटाउनु पर्ने होला नि।
कुन चाहिँ राइडर हो यार? ओफो दाइ खतरा छ। ल दिदी लोकेसनमा त आइपुग्यो हामी।
हजुर
यही हो द्वारिका होटल।
हो,
हजुर।
मेरो दाइ कहाँ छ है?
ओ छोला है छोला।
कति रुपियाँ यसो भाइ?
100 100 रुपियाँ दिदी। होटल चाहिँ दामी बनाएको छ।
ला 100 रुपियाँ नै छैन अरू हप्तामा चाहिँ।
यो चाहिँ कति हो त?
ल धन्यवाद है।
ए हुन्छ
ओर्लिनै गाह्रो क्या।
हुन्छ त।
हजुर।
हजुर युट्युबमा त रोलेक्स मोटो छ है। तपाईँलाई म एउटा कुरा गर्छु क्या दाइ, हिजो तपाईँलाई कस्तो लाग्यो? तपाईँले होइन कति कति राइड हान्नु भएको थियो अरे? 18 राइडमा कति राइड मारे?
29, 11 बाँकी थियो।
11 बाँकी थियो होइन। पानी परेर तपाईँको रोकियो है। यो म बुझ्छु क्या दाइ, मेरो एकचोटि त्यस्तै भएको थियो क्या। यो एउटा चाहिँ चेन्ज गराउनै पर्ने छ क्या। यो अरू चाहिँ के होइन, तपाईँको यो के अरे गोल चाहिँ अलिकति कम गराउनु मिलिराख्नु पर्ने हो क्या। अब त्यस्तै पानी पर्ने। हजुर होइन, नाइटमा होइन, नाइटमा होइन, आज मलाई पानी पर्छ भनेर थाहा थियो अनि त्यही भएर क्या।
नाइटमा गर्छ हो।
अहिले हेर्नु न कस्तो ऊ हुन्छ
मैले आफ्नो भ्लग मैले यो टिकटकमा पनि देखाएको जस्तो लागिरहेको थियो क्या।
टिकटकमा। ए होला
ए यो पछाडि त त्यो घर हस्पिटलले खोला छ नि त भनेको होइन।
त्यही त, यो कुरा चाहिँ मलाई पनि हल्का ऊ लाग्छ क्या अलिकति त्यो।
यार मैले त हिजो ऊ ग्रान्डी हस्पिटल माथि पुगेँ, अब म बसाइ त कलोनी छ।
त्यही त, त्यही पनि अब हामी गर्न त गरिरहेछ नि त होइन। त्यो के अरे राम्रै कुरा हो जे होस्, अब त्यो चेन्ज चाहिँ गर। ओहो त्यो ब्रदर कस्तो तर्सिरहेको, मैले त्यो स्ट्यान्ड लाउनु बिर्सेँ। अय्या ल, तपाईँले त्यो अहिलेको भिडियो त हेर्नुभयो होइन। अनि त्यसपछि मैले धेरैजना दाईहरूलाई भेट्छु क्या, किन भन्दाखेरि अब म फिल्डमा हिँडिरहेको हुन्छु नि त, अनि धेरैजना दाईहरू भेट्छु, सबैको कमन प्रब्लम हुन्छ क्या तपाईँहरूको यो गोलको सेटको बारेमा। अहिले तपाईँहरूलाई थाहा छँदैछ नेपालको वेदरको बारेमा है। वेदरको बारेमा मैले भन्नुपर्ने जरुरत त छैन होला हजुरहरूलाई। अनि यसो रिक्वेस्ट मात्र गरेको है, अब गोल चेन्ज गर्न के अरे मिल्यो भने फेरि राइडरहरू हल्का अब उटपट्याङ गर्छन्, त्यो मलाई थाहा छ। तर अहिलेको के अरे सिचुएसन हेर्दाखेरि चाहिँ होइन, तपाईँहरूले यो गोल चाहिँ त अलिकति यसो हुन्छ नि, अब कोही मान्छेको तपाईँको अब के अरे 11-12 राइड बाँकी छ तर पानी पऱ्यो होइन, अब उहाँले राइड कम्प्लिट गर्न सक्नु भएन। तर अब 11-12 राइडको सट्टा उहाँले अलिकति के अरे चेन्ज गरेर तपाईँहरूको 2-3 राइडसम्म 5 राइडसम्म गरेर चाहिँ घर जान मिल्ने हल्का यसो व्यवस्था चाहिँ मिलाइदिनु होइन। यो मैले यस्तो हो क्या, तपाईँहरूलाई अब नढाँटिकन भन्दाखेरि चाहिँ जे भए पनि जसो भए पनि हामीले गरि त रहेको हुन्छ नि त। तर त्यो दिन चाहिँ अनि त्यसपछि अब त्यतिले गर्दाखेरि के अरे बोनस कट भयो ह्यान त्यान भयो भने हल्का राइडरलाई नराम्रो लाग्छ नि त। त्यही भएर राइडरको पक्षबाट चाहिँ राइडरहरूको कुरा चाहिँ हल्का मैले लिएर आएको हो होइन। अनि त्यसपछि यो कुरा मैले अगाडि नै थाहा पाइसकेको थिएँ, आज मैले दाइलाई पनि भेटेँ होइन, त्यही भएर चट्ट लगाएर यसो सेयर मात्र गरिदिएँ। अब बाँकी तपाईँहरूको हातमा है त। यतापट्टि साइडको दाइले मलाई हेरे हेरेछ नि यार, टाइट तरिका को बोलिरहेको छ एक्लै भनेर। टाइट ल कुरा चाहिँ यही हो। अनि जे होस् भएको कुरा हो क्या, किन भन्दाखेरि पानी परिरहेको हुन्छ, अनि त्यसपछि कहिलेकाहीँ तपाईँहरूको यो के अरे बाइक बिग्रिन्छ होइन, कहिलेकाहीँ आफ्नो पर्सनल कुराहरू आउँछ, त्यसले गर्दाखेरि दाइहरूले तपाईँको के अरे गोल कम्प्लिट गर्न के अरे गोल कम्प्लिट गर्न सक्नुहुन्न होइन। त्यही भएर चाहिँ हल्का यसो यो विषयमा चाहिँ सोचिदिनु होला। अब के गर्नु, अब योभन्दा बढी मैले नि अब खासै केही त गर्न सक्दिनँ है, एउटा सानोतिनो कुरा मात्रै। के अरे सकिसक्यो भ्लग या हिजोको भ्लगै सक्यो केटा, किन भन्दाखेरि हिजो त्यसपछि पानी पर्यो, त्यसपछि त म निस्किनँ, अनि त्यसपछि चाहिँ अर्को दिन सुरु हुँदैछ है। अनि त्यसपछि अहिले अब के अरे सबै भ्लगहरू कोल्याब भएर अनि त्यसपछि जोइन्ट भएर आइरहेछ, जति गरिरहेको छु गरिरहेको छु क्या, त्यही मात्रै हो कुरा चाहिँ। अनि त्यसपछि चट्ट लाएर हेर्दै जाउँ के हुँदो रहेछ, कसो हुँदो रहेछ, मेमोरिज सेयरमा के के पाइँदो रहेछ होइन, त्यो मात्र इन्जोय गर्दै जाउँ। अनि ल सुरु भयो, योभन्दा बढी नबोलाउँ यार। कस्तो यार, एउटा प्यासेन्जरले पार्सल बुक गरेको थियो होइन, तर कल पनि उठाएन, क्यान्सल पनि गरेन क्या। अब फर्स्ट के अरे भ्लगै अब स्टार्टै अलिकति खत्तम मोडबाट भयो होइन। ओके सो हेलो एन्ड दर्शक
नमस्ते रोहन, सबजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। Welcome back to my new day new vlog. चट्ट लाएर अहिले अब यसो राइडतिर निस्केको छु म होइन।
गर्नु त पऱ्यो, अनि त्यही भएर निस्क्यो म, अरू भने त्यस्तै होला।
अहिले जस्ट कन्टिन्यू मात्र गरौँ, अरू भने म पछि भन्दै जान्छु। भ्यू चाहिँ यस्तो दामी देखिरहेछ, तर के भन्नु दिमाग छाडिदिइहाल्यो कोही कोहीले, कस्तो यार कसम। अझ के अरे कल उठाएर राखिदिइरहेको क्या, अनि त्यही भएर चाहिँ मलाई रिस उठ्यो हो क्या है। मेन कुरा चाहिँ त्यही हो। हाम्रो भ्युवर्सहरू, मेरो प्यारो लभली भ्युवर्सहरू नै हेर्दै हुनुहुन्छ, अनि यसरी चाहिँ राइड बुक गरेर क्यान्सल लिया, अझ क्यान्सल पनि गरेन, मेरो यहाँ माइनस भयो, त्यही भएर दिमाग खराब भइरहेछ। अनि मेरो भ्युवर्सहरूले त्यस्तो गर्नुहुन्छ भने चाहिँ नगर्नु होला है, अलिअलि भए पनि यसो हाम्रो टाइम वेस्ट हुन्छ। मेन कुरा चाहिँ म गुड मुडमा हिँडेर आउँछु, अनि त्यसपछि यति कुराले गर्दाखेरि पनि एकछिन दिमाग खराब भयो। ए फेरि एकछिन हो एभ्री वान। ल नेक्स्ट राइड पिकअप भइसक्यो होइन। फेरि हाम्रो मान्छे चाहिँ के अरे अहिलेको मान्छे चाहिँ उहाँ प्यासेन्जर चाहिँ वासरुममा हुनुहुन्छ जस्तो लाग्यो क्या, वासरुममा हुनुहुन्छ जस्तो लाग्यो क्या। पुरै त्यो कल गर्दाखेरि इको आइरहेछ, अनि त्यसपछि आरामले बोलिरहेछन्, आरामले आउनु भनेर भनिरहेछन्। बुढा पक्कै पनि हक छन्दै होला रे होइन। ओ my God, जे पाए त्यही नबोलौँ अय्या। तर राम्रो कुरा हो बाहिर निस्किनुभन्दा अगाडि उटपटाङ गरेर निस्किनु होइन। ओके सो हे एभ्री वान, म चाहिँ लोकेसनमा आइपुगिसकेँ होइन। अहिले चाहिँ चट्ट लाएर अब के अरे यो राइडमा चाहिँ हामी उता चाबेल जाँदैछौँ क्या। अहिले मैले राम्रोसँग भन्नै पाइनँ है, के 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 दिमागमा के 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 खेल्न थालेँ, अनि त्यही भएर भयो क्या म। ल फाइनली लोकेसनमा आइसक्यो। खै दाइ छैनन् यार, थेट। तर कस्तो दामी देखिने क्या है पानी परेर, अनि त्यसपछि खुल्ला आकाश भयो भने वाउ। ओफो। हेलो, कहाँनिर हुनुहुन्छ खोइ? हजुर पक्कै वासरुममा हुनुहुन्छ यार, मैले थाहा भएछ। थेट ल केटा उता बाटोमा भेट्छु। अब के गर्नु, अब वासरुम जाने मान्छेहरूलाई फेरि रोक्नु भएन। लाइफमा दुइटा कुरामा मान्छेहरूलाई कहिले पनि नरोक्नु ल, वासरुम जाने अनि त्यसपछि अर्को के भन्दाखेरि आफ्नो खुसी है, अरू त केही पनि भन्दैन थेट। ल बस्नु, म नि भन्नुहुन्न, उभिएर बस्नुहुन्छ। अनि कता वासरुममा हुनुहुन्थ्यो क्या तपाईँ?
हो, त्यो साउन्ड हिजो मोबाइल झरेर बिग्रिएको थियो कि, अनि फर्स्ट कलमा तपाईँको आवाज नै आएन, यताबाट पनि फेरि गएन जस्तो लाग्यो।
ए मलाई लागिरहेको थियो। अँ ए मलाई लागिरहेको थियो वासरुममा हुनुहुन्छ भनेर।
हजुर के कपनै बस्नुहुन्छ कि क्या?
कपन?
हजुर।
ए त्यो कपनको नम्बर भएर? ए मेरो कपनको नम्बर हुनुमा नि एउटा कहानी छ यार। यो कपनको नम्बर भनेर मलाई लास्टै लाग्दैन तेरिका।
होइन भने त त्यहाँनिर जे नाम सेभ गऱ्यो त्यही नै आउने हो। कपनै बस्नु रहेछ कि क्या हो भनेर।
ओफो ल ल केटा के हो चाहिँ थाहा होइन भएन, रमाइलो रहेछ घरतिर। कतिजना लाग्यो अहिले?
हजुर अहिले त घर जानु लाग्यो साथीहरू।
कतिजना लाग्यो? ए घर? अनि यहाँ चाहिँ?
साथीकोमा।
हजुर?
साथीकोमा
ए केटा कि केटी?
केटी
आम्मामा त्यही।
के खालको हुन्छ, अलिक चल्दैन पनि आफ्नो।
अँ मैले यहीँ थाहा पाएँ क्या।
बिहानै उठेर नि अनि म चाहिँ फेरि सुत्दै आएँ कि काम केही छैन। ठमेल निस्किनु पऱ्यो नि अहिले, यसो बेलुकातिर यसो एकछिन निस्किने हो, काम पऱ्यो भने कल गर्छ अनि निस्किने हो।
ए
यहाँ भाइ स्कुल गयो होला, भाइ पनि अहिले 10मा पढ्दैछ।
अँ
मम्मीहरू अब उता जानु भइहाल्यो भोटालोतिर, यसो बसेर खानासाना।
अहिले चाहिँ यतै हो?
अहिले चाहिँ यतै हो, यता घर।
यहीँनिर रोकिदिउँ?
हजुर यहीँ
ल लोकेसन यहीँको रहेछ क्या, अनि त्यही भएर।
ठ्याक्कै यहीँ त हो, ऊ त्यो पछाडिको ताजा खबर मासु पसल मस्त चलिरहेको छ। मलाई इसिएफ क्युआर पनि आयो।
ए ल हस्, thank you. ल भेटेर चाहिँ खुसी लाग्यो यार। ल या ल केटा, यो ride complete. Okay so hey everyone, जे होस् पानी पऱ्यो भने हरियाली चाहिँ हरियाली के पानी पऱ्यो भने हरियाली चाहिँ हरियाली हुने भने के बोल्छु। ल केटा अर्को चाहिँ एउटा राइड फेरि आइसक्यो हामीलाई होइन। अहिले चाहिँ हामी अब उता के भन्छ अरे जोरपाटी यो के ठाउँमा पो जाँदैछौँ यार। हट वा कालीको इको चाहिँ एक बबाल आउँछ क्या। ल लोकेसनमा आइपुग्यो अवस्था। यो गुगल म्यापै काम नगरेर ए याङ्गोको म्याप भनेको।
बसौँ।
बस्नु बस्नु
ल।
भयो।
हजुर।
जिम आउनुभएको थियो क्या?
हजुर।
जिम आउनुभएको थियो क्या?
ए होइन, यहाँ अफिसमा थिएँ।
ए त्यहाँ माथि जिम पनि छ नि त, अनि त्यही भएर क्या।
ए अँ, जिम हल पनि छ।
ल केटा पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दियौँ। कस्तो टङ स्लिप हुने भएको यार मेरो थेट। ल यार केटा हामी लोकेसनमा त आइपुग्यो। हजुर
अनलाइन हुन्छ कि
ए हुन्छ हुन्छ, अनलाइन गरिदिनु न।
85 हाल्यो।
ए हस् thank you हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट। सो एउटा राइड त आयो हामीलाई है, तर कस्तो सर्ट राइड छ। यो राइड म उतै कम्प्लिट गरेर तपाईँहरूलाई भेट्नु पर्ला यार। अस्ति मजाक गर्दा गर्दै लोकेसनमा त आइपुग्यो, खै कहाँनिर हो मान्छे चाहिँ, लास्टै घुमाउरो बाटो रहेछ क्या। तपाईँ हो? दुवैजना तपाईँ हो, तपाईँ हो। या अँ बस्नु बस्नु, हामी कताबाट जाँदा छिटो हुन्छ होला? यहीँ अगाडिबाट, यहाँ माथिबाट छिर्ने? ल ल चल्दिउँ केटा।
यहाँहरू हामीले ठाउँ बनाएको।
ए तिमी चाहिँ बास्केटबल मात्रै खेल्छौ?
बास्केटबल खेल्छ, फुटबल पनि खेल्छ।
ए कता यतै रोकिदिउँ? ल पानी पऱ्यो नि मतलब भएन होइन? ए त्यही राम्रो क्या।
यसो गरिदिनु ल।
हुन्छ
तपाईँको हटस्पट दिनु त।
हटस्पट हस् thank you हुन्छ हस्। ल यो राइड पनि कम्प्लिट। आमामा यार पो बवाल रहेछ, बाटो नै कन्फ्युज भयो यार। ल केटा एउटा राइड त आएको थियो, यताबाट छिरौँ है त, यताबाट नै पुग्छ हस् बरु। ओ my God मेरो काली फेरि हिलोतिर, कालीको त जिन्दगी खत्तम भयो त यार थेत्तेरिका। बट केही पनि भन्दिनँ मेरो कालुले। सबतिर घर बन्दैछ यार केटा, यस्तो भित्रभित्र धरी घर बन्छ क्या। अब यो काठमाडौँ यार भोलि पछि कस्तो होला त है, घरै घर घरै घर घरै घर, खुट्टा टेक्ने ठाउँै नहोला जस्तो। आमामामा दाइहरू काम गरेर आएर छन्, हामी पनि यसो मस्ती मजाक हान्दा छौँ। यहाँबाट कतापट्टि हो फेरि भित्र आएपछि नेटै चल्दैन क्या कति ठाउँमा त। आमामामा यो एनटिसी चाहिँ म के अरे एनटिसीको सिम चाहिँ चेन्ज गरिदिन्छु यार। अब फेरि नयाँ सिम निकालेर नयाँ अकाउन्ट खोलेर चलपल हान्नु पर्ला जस्तो है। आइया आज कस्तो एग्रेसिभ नभएको म, लास्टै अल्छी भएको छु यार। थेट एग्रेसिभ हुनु पऱ्यो केटा हो, एग्रेसिभ। ओहो के देखायो फेरि मैले, केटाहरूले के देख्यो है, यो भिडियो कट गरिदिन्छ होला सायद।
चढ्यो है।
हुन्छ हुन्छ भयो। माया गर्नु ल भन्ने कुरा पो याद आयो त मलाई त यार। तेरिका बिजोक ए ल ओइ झन्डै छिप्लेको यार। क्युआर वाइफाई कनेक्ट भने क्या, एकचोटि नभए मेरो चाहिँ कनेक्ट गर्नु न। ल केटा, welcome back to my new channel with new bike रे होइन। हाम्रो काली चाहिँ होइन यो है, एउटा साथीको बाइक हो। अनि त्यसपछि कोन बेरिङ चेक गर्दैछु क्या म, बाहिर कोन बेरिङ हाल्यो भने पनि राम्रो हुन्छ अरे भन्ने कुरा आयो, त्यही भएर कोन बेरिङ चेक गर्दैछु। तर पिकअप त मेरो कालीको भन्दा कम रहेछ यार। ओए भाइ आमामामा कस्तो धोबी रहेछ यार यो बाइक त। थेट ल तानिरहेको छ त यार। ल यार, तर मेरो कालीको जस्तो पिकअपै छैन यार यो बाइकमा त। थेट मेरो कालीको जस्तो पिकअप चाहिँ रहन्छ यार। अन्त छोड्दाखेरि क्या हुत्तिन्छ हाम्रो काली। चट्ट लगाएर कालीको सबै सामानहरू यो ब्यागमा हाल्नुपर्छ अब। ल केटा, अब हाम्रो राइडमा चाहिँ एकजना खैरे दाई पर्नु भएको छ। खैरे दाईसँग यसो गफ हानिदिनुपर्छ अब बिच बाटोमा पख है त। ना करके प्यार हमी से कर बैठे। Sir, where are you from?
From Canada.
From Canada?
Yeah.
Okay.
Are you a YouTuber?
Yes. Small one.
Cool, man.
आया, युट्युबरहरूले पनि चिनिसक्यो यार त तेरिका।
How long you been making content?
Yeah, random content.
Random content?
Yes,
Nice.
and moto vlog.
Yeah, that's cool, man.
Yeah, little bit.
Does it pay?
Yeah, showing lifestyle to audience.
Wow.
Too much traffic.
Yeah. Small streets.
Yes. So why are you here, sir? For visiting or working, travel?
Yeah. Travel and trying to do some work.
Do some work?
Yes.
Okay.
I also do photography.
Photography.
Yeah.
Oh my God.
So no, right now it's like fashion, documentary.
Wildlife or okay.
It's kind of trying to figure out exactly what direction I'm going, but meeting with the museum here to Boudha soon.
Oh. Are you work for news channel or what?
I used to work for the newspaper.
Newspaper? Oh, okay.
Yeah, back in the day.
ल केटा, न्युज पेपरमा जब गर्नुहुँदो रहेछ क्यानाडाको हाम्रो खैरे दाई चाहिँ। ऐया।
What's the question?
For living Canada or Nepal, which one is best?
Yeah. Oh, Nepal, for sure. Yeah, Nepal.
Nepal.
Yes, yes. But it depends on each person, you know.
Yeah.
Everybody's different.
Yeah.
I like Nepal. It's not as cold as Canada, and people have more happiness here.
But I love Canada, na?
Why? Why you love Canada?
Because you love Nepal.
Ah, okay. See, that's why I love Nepal even more.
Yeah. How long you have here?
I've been here since May of last year.
Since May?
Yeah, almost 1 year.
Almost 1 year.
Yeah.
Oh my God. खत्रै बसिसक्नु भएको छ त यार। Sir, don't have Nepali girlfriend?
I have maybe, yeah.
Maybe.
What about you?
What?
And you?
Married?
No, no, do you?
No, no, no.
No, why not? Why? What am I doing? Why? Maybe you know something.
Yeah.
Why no Nepali girlfriend?
Because I love Canadian, na?
Ah, you have Canadian girlfriend.
No, no. I'm just kidding. Sir, married or what?
No, not married.
Not married?
Not married.
Okay. ल केटा, म्यारिड पनि हुनुहुन्न रे। के अरे, newspaper channel name?
The New York Times.
New York Times.
Yeah.
Oh my. I knew that newspaper.
Yeah, you do?
Yeah.
Yeah, it used to be a good, yeah.
Yeah. I have some beautiful image of that newspaper.
Oh, really?
Yes.
Wait, I was in India, Sri Lanka, and Bhutan.
Okay.
My colleague, he was here in Nepal, Bangladesh, and Pakistan.
Yeah.
So, two photographers. We split the region.
Oh. Okay. In that day, newspaper quality, I love it, na.
Yeah.
That's why I take it.
Yeah. It was very good when I was here.
Yeah. Is here.
Hmm?
Location is here.
Is it here? Okay.
Yeah.
I'll find my friends. Let me see.
Oh my God. La.
Thank you.
Where are friends?
I'll find them. Not yet.
60 rupees.
60 rupees.
Yes.
You have change for 100 rupees?
Yeah, I have.
Okay.
Purse पो कहाँ राखेँ यार मैले? 60 20 यस्तो। हस्, thank you.
Cool, man. Thanks. Good luck.
Okay, have nice day. ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। छोटो मिठो गफ हान्यो, के भयो भन्दाखेरि मेरो टङ स्लिप हुने भइरह नि त। अनि त्यसपछि अब हामी के अरे धेरै इङ्ग्लिस बोलिरहेको हुँदैन नि त, अनि त्यही भएर चाहिँ हल्का यस्तो दादाले दिएको मात्रै हो केटा हो होइन। यो झन् महाफटा, यसले कुकुर बेच्दै गऱ्यो यार, यत्रो उमेरमा आएर कुकुर बेच्ने हुन्छ मान्छेले, यहाँ अहिलेसम्म केही बेच्न सकेन। दादा घरतिर चल्दिनुपर्छ सबैलाई, बाई बाई। धेरै घरतिर उटपट्याङ गर्नुहुन्न।
तर्फबाट चाहिँ बिच, मेरो तर्फबाट चाहिँ बिच।
हँ बिच रे, कस्तो बिच,
त्यही बिच, त्यही बिच।
कस्तो बिच? यो मान्छे भाइरल हुनै आएको रहेछ, मैले थाहा भइसक्यो। ल ल जाऊ ल है, बिस्तारै जाऊ ल, हस् बाई बाई।
क्यामेरा आउँछ अफ गर्नु, त्यो कट चाहिँ, त्यो चाहिँ कट गर्नु।
अनै छ अघिदेखि त्यो सबै आउँछ, यो झन् हाइलाइटमा आउँछ, पहन हाइलाइटमा हाइलाइट।
खानेवाला बिच भनेको मैले,
अँ के वाला बिच रे?
खानेवाला
खानेवाला चाहिँ कस्तो हुन्छ बिच?
त्यो स्यान्डविच।
अँ स्यान्डविच। ल राम्रोसँग जाऊ जाऊ, धेरै उटपट्याङ गर्नुहुन्न घर।
म त भर्खर उठेँ है। ल केटा, अहिलेसम्मको भ्लग चाहिँ सक्यो अवस्था है। अहिले चाहिँ दादाले अब के गरिरहेछ भन्दाखेरि यस्तो दादा दादा भन्ने बानी भएको, यो दादा दादा भन्ने बानी चाहिँ हटाउनु पर्यो। ल म चाहिँ भर्खरै उठेको है। अनि त्यसपछि अहिले चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि सबै भ्लगहरू कम्बाइन गरेर जति जति बेलासम्मको हुन्छ, अनि त्यसपछि सकेको चाहिँ एक दिन, नसकेको चाहिँ दुई दिनको भ्लग चाहिँ एकैचोटि कम्बाइन गरेर हालिदिरहेको छ है। अनि तपाईँहरूलाई थाहा छ जो अहिले चाहिँ मैले मोटो भ्लग मात्र हालिरहेको छु, अब धेरै कुराहरू मिलाउँदैछु। अनि त्यसपछि मेन कुरा चाहिँ कस्तो भन्दाखेरि अब मेमोरी सेयर गरियो, मेमोरी सेयर गर्दा गर्दै अब चट्ट लाएर अडियन्सहरू आएपछि यसो अडियन्सहरूलाई पनि बुझाउनु पऱ्यो नि त मैले के गरिरहेको छु भनेर, त्यही मात्रै हो केटाहरूको कुरा चाहिँ। अनि त्यसपछि एउटा कुरा चाहिँ म क्लियर गरिदिन्छु अहिले नै, moto vlog, only moto vlog है, ओन्ली मोटो भ्लग, त्यति मात्रै हो। ओके एभ्रिवान, अब धेरै बढी बोल्दिनँ म, यो भिडियो हाइपमा जान्छ जस्तो पनि लागिरहेछ, किन भन्दाखेरि यो भिडियोमा दुई तिनवटा उटपट्याङहरू छ है। अनि त्यसपछि यही भिडियोबाट कोही आउँदै हुनुहुन्छ भने चाहिँ सबैलाई welcome छ। अनि अब सोलो टक नगरे पनि धेरै दिन भयो, अनि त्यसपछि अब छिट्टै सोलो टक पनि गरौँला होइन। अनि त्यसपछि अब यति भन्दै अहिले चाहिँ मैले यो भ्लग चाहिँ यहीँनिर एन्ड गरेको अवस्था होइन, अर्को भ्लगमा आइहाल्छु। ओके एभ्रिवान, ल यति भन्दै भोलि के अरे ओके एभ्रिवान, ल यति भन्दै अहिलेलाई चाहिँ मैले भिडियो एन्ड गरिदिएको अवस्था। भोलि फेरि अब भोलि हुन्छ है पर्सि हुन्छ, न्यू डे न्यू भ्लगमा भेटौँला होइन। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, sayonara है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living.